यो भिडियो हेर्नु अगाडि एकखेप तपाईहरु सोच्नु, एक सेकेन्डको लागि आँखा बन्द गर्नु, इमेजिन गर्नु तपाई युकेको एयरपोर्टमा हुनुहुन्छ, ठुलो सुटकेस छ, हातमा पासपोर्ट अनि आँखामा सपना, तर तपाईलाई पिकअप गर्न कोही पनि आएको छैन, तपाईको फोनमा ब्यालेन्स छैन, बाहिर जाडो छ माइनस डिग्रीमा, अनि तपाईको वालेटमा छ जम्मा 50 पाउन्ड मात्र। यति बेला तपाईहरुलाई थाहा हुन्छ युके आउनु र युकेमा सर्भाइभ गर्नु यो दुईटा अलग अलग कुरा हो भनेर। स्टप स्क्रोलिङ, यो भिडियो स्किप गर्नुभयो भने तपाईहरु सायद लाइफको एउटा ठुलो इन्फर्मेसन मिस गर्नुहुनेछ। के तपाई प्लस 2 दिएर बसिराख्नु भएको छ? नेपालमा पढ्ने कि विदेश जाने हैन, कि 1 इयर ग्याप लिने हैन, कि लोन लिएर चाहिँ बाहिरै पढ्न जाने प्लान गर्दै हुनुहुन्छ? सबभन्दा पहिला तपाईहरु मलाई एउटा कुरा यो भन्नु, म भन्छु कि तपाईहरुलाई युकेमा स्टुडेन्टहरूले फी तिर्न स्ट्रगल गरिरहेको छ। म भन्छु कि तपाईहरुलाई सोसल मिडियामा हेरेको युके र रियल युके डिफ्रेन्ट छ। म भन्छु कि तपाईहरुले अहिले लिएको डिसिजन 4-5 वर्षपछि चाहे लाइफ टाइमकै लागि चाहिँ गलत डिसिजन हुनेछ। सो तपाईहरु यो भिडियो स्क्रोल गरेर जानुहुन्छ। साथीहरु, यो भिडियोमा म तपाईलाई कुनै युकेको ड्रिम बेच्न आएको होइन, यो युकेको रियालिटी देखाउनलाई आएको छु। किन भन्दा म आएको युके 3 वर्ष भयो र तपाईहरु नेपालबाट युके आउँदै गर्दा चाहिँ स्टुडेन्ट भिजामा आउँदै गर्दा चाहिँ फी कति लाग्छ, एउटा स्टुडेन्टले चाहिँ कति घन्टा काम गर्न पाउँछ र काम पाएन भने के हुन्छ, अनि अर्को कुरा भनेको नेपालमै बसेर पनि फ्युचर बनाउन सकिन्छ कि है। सो यो सबै कुरामा चाहिँ आज म कुरा गर्न गइरहेको छु। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा यदि म प्लस 2 दिएर बसेको भए म के गर्थेँ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किन भन्दा यो भिडियोको अन्तिममा चाहिँ म तपाईहरुलाई चाहिँ एउटा राम्रो एडभाइस दिन्छु ताकि तपाईहरुलाई चाहिँ सजिलो हुन्छ कि के गर्ने, डिसिजन कसरी लिने, ताकि फ्युचर पनि सेक्योर होस्, राम्रो पनि होस्, सबै कुरा राम्रो होस्। सो यो भिडियो अन्तिमसम्म हेर्दै गर्नु। साथीहरू, यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ, किन भन्दा तपाईहरु एउटा यस्तो रेसमा आउने प्लान गर्दै हुनुहुन्छ हैन, जुन चाहिँ सुरु त गर्ने प्लान गर्दै हुनुहुन्छ तर यो कसरी र कति बेला सकिन्छ भन्ने कुरा थाहा छैन होला है। त्यही भएर चाहिँ यो नमस्ते युके लाइफलाई चाहिँ तपाईहरु सब्सक्राइब गरिदिनु होला ताकि तपाईहरुको चाहिँ इम्पोर्टेन्ट हैन इन्फर्मेसनहरू चाहिँ मिस नहोस् भनेर। सो आउनु यो भिडियो सुरु गरौँ। म राघवेन्द्र सिंह र फेरि तपाईहरुको लागि चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ म कुरा गर्दैछु प्लस 2 स्टुडेन्ट हैन, जो चाहिँ भर्खरै प्लस 2 दिएर चाहिँ बसिराख्नु भएको छ र प्लान गर्दै हुनुहुन्छ बाहिर जानको लागि। थाहा छ स्टुडेन्टहरूले सबभन्दा ठुलो गल्ती कहाँनिर गर्छ? प्लस 2 सकिसकेपछि मेरो साथी युकेको लागि प्लान गर्दैछ, मेरो साथी अस्ट्रेलिया जाने भनेको छ हैन, मेरो साथी जापान जाने प्लान गर्दैछ। सबभन्दा ठुलो ट्र्याप यहाँनिर हुन्छ क्या। सो इमोसनल भएर तपाईहरु डिसिजन नलिनु, किन भन्दा आफ्नो परिवार पनि हेर्नुपर्ने हुन्छ, आफ्नो प्यारेन्ट्स हैन, आफ्नो इकोनोमीहरू सबै कुरा हेर्नुपर्ने हुन्छ हैन। सो तपाईहरु इमोसनल भएर डिसिजन नलिनु हैन, ताकि भोलिको दिनमा तपाईलाई गाह्रो हुन्छ। किन भन्दा एउटा स्किल तपाईसँग नेपालमै छ भने नेपालमै कमाउनु पनि नराम्रो त होइन नि त, र विदेशमै कोही आउँछ र विदेशमै राम्रो गरिरहेको छ भने त्यो पनि नराम्रो होइन नि त। सो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईहरु इमोसनल डिसिजन नलिनु। मेरो साथीले यो गर्यो मैले पनि यही गर्नुपर्छ भन्ने होइन। त्यो तपाईहरु सोच्नु, तपाई के कुराको लागि क्यापेबल हुनुहुन्छ, तपाई के गर्न चाहनुहुन्छ हैन, तपाईको फ्युचर कहाँनिर तपाईले हेरिराख्नु भएको छ, सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा त्यो हो, न कि साथीहरूलाई हेरेर गर्ने। अब युकेको बारेमा कुरा गरौँ। युके के राम्रो कन्ट्री हो? युकेको इन्फ्रास्ट्रक्चर राम्रो छ, युकेको सेक्युरिटी राम्रो छ, यी सबै कुराहरू राम्रो हुँदा हुँदै पनि सबभन्दा पहिला हामी नेपालीहरूले सोच्नुपर्ने के हो भन्दा हामी नेपालीहरू युके पढ्न जाँदै गर्दा चाहिँ के तपाईँको फी चाहिँ प्यारेन्ट्सले तिर्दिनुहुन्छ कि तपाईँ आफै गएर त्यहाँ फी एरेन्ज गर्नुपर्ने हुन्छ? सो सबभन्दा पहिला यो कुरा गर्दै गर्दा मोस्ट अफ the Nepali स्टुडेन्टहरू चाहिँ आफै यहाँ युके आएर पढ्दै गरेर फी तिर्ने सोचेको हुन्छ। तर यो पहिलाभन्दा अहिलेको कन्डिसन धेरै खराब छ, किन भन्दा थुप्रै स्टुडेन्टहरू चाहिँ नेपाल भित्रिँदै गर्दा यहाँको जब अपर्च्युनिटीहरू कम छ हैन, कामहरू कम पाउँछ र त्यसै गरेर चाहिँ भनौँ न यहाँ काम खोज्नु अति धेरै गाह्रो छ। सो अहिलेको सिचुएसनमा हैन नगर्न सक्ने होइन, गर्ने स्टुडेन्टहरूले गर्छन् पनि हैन, तर कम्पेरिटिभली चाहिँ धेरै नै कम्पिटिसन छ यहाँनिर। So if you are planning to come UK हैन, युकेको इन्फ्रास्ट्रक्चर मात्र नहेर्नु है, तपाईँले भोलिको दिनमा यहाँनिर के गर्नुहुन्छ, कसो गर्नुहुन्छ हैन, तपाईँ युकेमा आएर सर्भाइभ गर्न सक्नुहुन्छ कि हुँदैन, that gonna be the most important हैन। सो युके आउनु मात्र ठुलो कुरा होइन, युकेको रियालिटी बुझ्नु, युकेको स्ट्रगल के कसो छ, यो सबभन्दा इम्पोर्टेन्ट कुरा छ। सो युके आफैमा राम्रो कन्ट्री हो, सबै कुरा छ, तपाईँले हाई क्लास एजुकेसन पाउनुहुन्छ, सबै कुरा पाउनुहुन्छ। तर मोस्ट अफ the हामी नेपाली चाहिँ युके आएर आफैले फी तिर्ने सोचिरहेको हुन्छौँ नि त। हो, यो केसमा पनि म भन्दिनँ कि तपाईँहरू सक्नु हुँदैन होइन, सबै कुरा मेहनतमा डिपेन्ड पर्छ। सो तपाईँले मेहनत गर्नुहुन्छ भने सक्नुहुन्छ होइन। तर भनौँ न +2 पढिसकेर चाहिँ आफै आएर चाहिँ यहाँ स्ट्रगल गर्नु चाहिँ अलिकति टफ हुन जान्छ होइन। सो माइन्डसेट चाहिँ तपाईँहरू राम्रोसँग गरेर आउनुहोला, ताकि भोलिको दिनमा यहाँ आएर पनि तपाईँले आफूले सोचेको पढाइ पनि कम्प्लिट गरेर होइन, आफूले पढ्दै गरेर कमाएर पैसा तिर्नु चाहिँ धेरै राम्रो हो। तपाईँहरूलाई थाहा छ युकेमा स्टुडेन्टको डेली लाइफ कस्तो हुन्छ भनेर। युके आउने त प्लान गर्दै हुनुहुन्छ, यो कुराहरू तपाईँहरूले चाहिँ बुझ्नु अत्यन्त नै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर म भन्छु यस्तै यस्तै भिडियोको लागि तपाईँहरू च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनकि नमस्ते UK life is all about होइन what happening in the UK है। सो युकेमा स्टुडेन्टको लाइफ चाहिँ कस्तो हुन्छ, डेली लाइफ कस्तो हुन्छ भन्दा चाहिँ यहाँनिर स्टुडेन्टहरू कलेज जानै पर्यो होइन। अब मोस्ट अफ the केसमा चाहिँ तपाईँको ब्याचलर स्टुडेन्टहरूले 4 देखि 5 दिन कलेज जानुपर्छ। अब त्यो बिचमा चाहिँ तपाईँहरूले काम एरेन्ज गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ होइन। अब मर्निङ उठेदेखि लिएर सुतुन्जेल चाहिँ तपाईँहरू बिजी बिजी एसाइनमेन्ट गर्नुपऱ्यो, फेरि फेल भयो भने फेरि नेपाल पठाइदिन्छ, थुप्रै कुराहरूको टेन्सन हुन्छ युकेमा। सो युके लाइफ भनेको जस्तो सजिलो चाहिँ छैन होइन। तपाईँहरू घरमा चाहिँ मम्मी पापाले पकाइदिएको खाना खाएर बस्नुहुन्छ, यहाँनिर हरेक एउटा कुरा आफै गर्नुपर्ने हुन्छ होइन। त्यति बेला चाहिँ तपाईँहरू चाहिँ एकदम होइन भनौँ न नेपालबाट सोचेको युके र यहाँको डेली लाइफ भनेको बेग्लै हुन्छ। तपाईँहरू भनौँ न सोसल मिडियामा पिक्चर हेर्नुहुन्छ, ए यो मान्छे त समुद्र घुम्दैछ, चाहे ए यो मान्छे त यहाँनिर गएर घुम्दैछ, त्यो चाहिँ रियल लाइफमा चाहिँ त्यो कहिलेकाहीँ मात्र हुने हो। किन भन्दा हामी पनि अब धेरै नै टाइम निकालेर बल्ल बल्ल कतै घुम्न पाइरहेको हुन्छौँ होइन। र त्यही फोटोहरूले चाहिँ तपाईँहरू जज चाहिँ नगर्नु होइन। युकेको डेली लाइफ चाहिँ एकदम स्ट्रगल छ होइन, दिन रात होइन एक गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो होइन। यो कुराहरू सबैले त भन्दैन होइन, किन भन्दा सबजना आफ्नो आफ्नो लाइफमा बिजी हुन्छ, तर एकदम हेट्रिक हुन्छ। यति कुरा चाहिँ सोच्नु होला। अब तपाईँहरू सोध्नुहुन्छ होला युके चाहिँ जाने चाहिँ को? सो म चाहिँ के भन्छु भन्दा एउटा फ्यामिली स्टेबल छ होइन, जसले चाहिँ तपाईँहरूको फी तिर्दिन सक्छ। भोलिको दिनमा यहाँ आएर चाहिँ युके आएर धेरै टेन्सन साह्रो गाह्रो हुँदैन। भोलिको दिनमा होइन कलेज फी तिर्न सकिएन भने चाहिँ नेपालबाट चाहिँ अलिअलि हेल्प गर्ने होस् होइन, त्यो केसमा चाहिँ तपाईँहरूलाई एकदम इजी हुन्छ। तर नेपालमा कसैको जग्गा जमिनै छैन होइन, भनौँ न प्रपर्टी छैन, चाहे भनौँ न फ्यामिली चाहिँ एकदम गरिब छ, त्यो स्टुडेन्टहरू यहाँ युके आयो भने चाहिँ भनौँ न भोलिको दिनमा यदि स्टुडेन्टले केही गर्न सकेन भने चाहिँ होइन, केही गर्न सकेन भने फेरि नेपालबाट पैसा मगाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ I suggest strongly होइन, जो मान्छे चाहिँ नेपालमा जसको परिवार चाहिँ स्ट्रङ छ होइन, भनौँ न फाइनेन्सियल कन्डिसन एकदम स्टेबल छ, त्यस्तो स्टुडेन्टहरू चाहिँ मजाले आउँदा हुन्छ। किन भन्दा भनौँ न आफ्नो ड्रिम हुन्छ होइन। किन भन्दा मैले तपाईँहरूलाई पहिले पनि भनिसकेँ होइन, युकेको एजुकेसन एउटा यस्तो एजुकेसन हो होइन जो चाहिँ वर्ल्ड वाइड रेकग्नाइज गर्ने युनिभर्सिटीहरू यहाँ छ होइन। अनि अर्को कुरा अब कतिलाई चाहिँ इङ्ग्लिस इन्भाइरोमेन्टहरू मनपर्छ, त्यो पनि भन्छ नि घाँटी हेरी हाड निल्नु समथिङ के भन्छ यस्तै होइन। सो यदि तपाईँहरूको क्षमता छ होइन, भोलिको दिनमा चाहिँ तपाईँहरूलाई युके आएर चाहिँ घरबाट पनि सपोर्ट गर्ने छ भने चाहिँ आउँदा हुन्छ। युके एउटा राम्रो कन्ट्री हो, सबै कुरा राम्रो छ होइन। त्यो केसमा चाहिँ तपाईँहरू मजाले युके आउँदै गर्दा चाहिँ केही फरक पर्दैन, मजाले आउनु होइन, लाइफ इन्जोय गर्नु होइन, यहाँ कमाउनु धमाउनु रमाउनु होइन, र भोलिको दिनमा फ्युचर पनि बनाउनु। एउटा भिडियो बनाउनलाई चाहिँ कति मेहनत लाग्छ होइन, र बाँकी छ एउटा तपाईँहरूको एउटा सब्सक्राइबको होइन। सो भिडियो यहाँसम्म कसले हेरिदिनु भयो होइन, नमस्ते युके लाइफलाई सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूको लागि फेरि फेरि यस्तै यस्तै खालको भिडियोहरू लिएर आउनेछु। र मेरो पुरानो भिडियोहरू हेर्नु भएको छैन गएर चेकआउट गर्नुहोला होइन। I bet होइन तपाईँहरूलाई चाहिँ मेरो भिडियोबाट चाहिँ धेरै नै हेल्प हुनेछ। अब कुरा गरौँ नेपालको है। अब कतिले भन्छ ए मेरो साथी अर्को विदेश गइसक्यो, अर्को कन्ट्री गइसक्यो होइन, म चाहिँ नेपालमै छु। सो नेपालमा बस्नु भनेको आफैमा हार्नु होइन। नेपालमा पनि थुप्रै कोर्सहरू छ जुन तपाईँहरूले गर्न सक्नुहुन्छ। आइटीको कुराहरू भयो, एआईको कुराहरू भयो, थुप्रै यस्तो मान्छेहरू नेपालमा पनि छ है, जो नेपालमै बसेर चाहिँ इन्टरनेसनल क्लाइन्टहरूसँग चाहिँ काम गरेर चाहिँ पैसाहरू कमाइरहेको छ, लाखौँमा पैसाहरू कमाइरहेको छ। इभेन नेपालको त मलाई सबभन्दा धेरै राम्रो कुरा के लाग्छ भन्दा नेपालमा जुन सरकारी जागिर भन्छौँ हामी होइन, त्यो जब खानु भनेको चाहिँ आफैमा एउटा भनौँ न मलाई मात्र होइन होइन, धेरै मान्छेहरूलाई चाहिँ गर्व लाग्छ होइन। हो पैसा कम होला होइन, तर जुन इज्जत त्यो नेपालको जागिरमा छ त्यो अन्त कतै हुँदैन होइन। होला भोलिको दिनमा तपाईँ युके आएर चाहिँ युके पनि एउटा राम्रो ठाउँमा सेटल हुनुभयो भने होइन राम्रो हुन्छ होइन। तर यो भन्दैमा चाहिँ म नेपालमै बस्छु, म नेपालमा बसेर मेरो साथीहरू बाहिर गइसके लाखौँमा पैसा कमाउँछु, त्यो ठुलो कुरा होइन। यदि तपाईँसँग स्किल छ भने तपाईँ नेपालमै बसेर लाखौँ पैसा पनि कमाउन सक्नुहुन्छ। भोलिको दिनमा चाहिँ युके यो विदेश भनेको खासमा चाहिँ घुम्ने कुरा हो जस्तो मलाई लाग्छ होइन। युके कमाउनलाई होइन कि रमाउनलाई आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यही भएर चाहिँ यो नेपालमै बस्नु भनेको हार्नु चाहिँ होइन, यो कुरालाई चाहिँ गलत अर्थ नलिनु होला होइन। नेपालमै बसेर पनि एकदम राम्रो गर्न सक्नुहुन्छ, किन भन्दा अब ब्याकग्राउन्ड राम्रो छैन होइन, भनौँ न फाइनेन्सियली तपाईँलाई यदि इफेक्ट हुन्छ भोलिको दिनमा तपाईँ युके आएर चाहिँ रुनु हाँस्नुभन्दा राम्रो चाहिँ तपाईँहरू चाहिँ नेपालमै बसेर पनि केही गर्न सक्नुहुन्छ। अहिले तपाईँहरू सोचिरहेको बेला चाहिँ होइन, म तपाईँहरूलाई के सजेसन गर्छु भन्दा तपाईँहरू एउटा गोल लिनु होइन, म फ्युचरमा यो गर्छु होइन, म फ्युचरमा भनौँ न इन्जिनियर बन्छु, ब्याङ्कमा जागिर खान्छु, के सोच्नुहुन्छ त्यो सबभन्दा पहिला तपाईँ गोल सोच्नु, कन्ट्री होइन होइन। कन्ट्री सोचेपछि तपाईँको गोल बर्बाद हुन्छ होइन। म चाहिँ अझ के सजेस्ट गर्छु, तपाईँहरू युके पढ्नै आउँदै हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ आफ्नो पहिला कोर्स चुज गर्नु, न कि युके, अमेरिका होइन, अस्ट्रेलिया यो चुजहरू गर्नु। त्यो साथीले समुद्रमा हालेको पिक्चर हेरेर म डिसाइड गर्छु भन्दा पनि तपाईँको गोल के छ, तपाईँले चाहिँ भोलिको दिनमा फ्युचरमा चाहिँ तपाईँले आफूलाई कहाँ हेर्न चाहनुहुन्छ होइन, फ्युचर चाहिँ कस्तो बनाउनुहुन्छ, त्यो सबभन्दा इम्पोर्टेन्ट हुन्छ। न कि होइन तपाईँहरूले चाहिँ म यो कन्ट्री गएर यो गर्छु त्यस्तो गऱ्यो भने त अब विदेशमा मैले तपाईँहरूलाई अघि भनी पनि हालेँ होइन, युकेको रियल लाइफ चाहिँ धेरैले देखाउँदैन क्या। युकेमा धेरैले देखाउने भनेको त्यही हो, जुन सोसल मिडियाको मैले कुरा गरेँ, इन्स्टाग्राममा पिक्चर हेर्नुहुन्छ त्यो कुराहरू देखाउने हो क्या। भोलिको दिनमा यहाँ आएर फ्युचर बर्बाद भइरहेको छ, के भइरहेको छ, त्यो कसैले हेर्दैन क्या। सो सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरू चाहिँ गोल होइन, अब युके नै आउनु, पढ्नु होइन, यहाँ पनि एउटा आफ्नो राम्रो कोर्स लिएर आउनु, यहाँ आएर चाहिँ राम्रो गर्नु, भोलिको दिनमा यहीँ फ्युचर बनाउनु होइन, त्यो पहिला सपना हेर्नु, 5 वर्षपछि म के गर्छु होइन, त्यो कुरा हेर्नु, न कि होइन म ए जाने बित्तिकै पैसा छाप्छु भन्दा पनि मेरो फ्युचर के छ, मेरो गोल के छ, त्यो सबभन्दा इम्पोर्टेन्ट हुन्छ। साथीहरू सबभन्दा इम्पोर्टेन्ट टपिक होइन, मैले जुन तपाईँहरूलाई भनेको थिएँ म भिडियोको लास्टमा भन्छु भनेर। सो आजको यो भिडियो मैले बनाउँदै गर्दा होइन, तपाईँहरू +2 दिएर बसिराख्नु भएको छ होइन, मलाई थाहा छ धेरै प्रेसर हुन्छ होइन, कतिले अब इन्ट्रान्स प्रिपेयर गर भन्छ, कतिले चाहिँ आइएल्स पिटी गर भन्छ होइन, कतिले अब भनौँ न झन् रिलेटिभहरू कस्ता हुन्छन् भने ए तेरो छोरा घरमै छ, तेरो छोरी घरमै छ, यसले त केही गरेन, केही गर्दैन, मेरो छोरी त युकेको लागि एप्लाई गर्दै तेरो छोरा चाहिँ घरमै बसिरहेको छ, थुप्रै कुराहरू हुन्छन् होइन, अलिक प्रेसर पनि हुन्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दा यो प्रेसरमा तपाईँहरू नआउनु होइन, अलिकति सोचेर विचार गरेर तपाईँहरू चाहिँ आफ्नो गोल के हो होइन। अब कति मान्छे चाहिँ म डक्टर पढ्छु भन्दा नेपालमै फाइनेन्सियली अवस्था राम्रो छैन भने नेपालमै पनि पढ्दा भयो होइन। अब कति होइन म युके गएर पढ्छु, फाइनेन्सियल राम्रो छ भने त्यो गर्दा पनि भयो। तर तपाईँहरूको विदेशको चक्करमा फेरि तपाईँहरू करियर चाहिँ बर्बाद नगर्नु, सबभन्दा इम्पोर्टेन्ट त्यो हो होइन। अब नेपालबाट चाहिँ म युके आउने बेला लगभग 3-4 वर्ष अगाडि चाहिँ म चाहिँ पहिल्यैदेखि कस्तो भन्दा मलाई सरकारी जागिरमा चाहिँ इन्ट्रेस्टै नभएको होइन। अनि म चाहिँ के सोच्थेँ भन्दा होइन म त विदेश जान्छु भनेर होइन। सो नेपालमा चाहिँ म ब्याचलर गरेर आएको हो होइन, र यहाँ युके आउँदै गर्दा चाहिँ पैसा कमाउने चक्करमा चाहिँ आफ्नो करियर गोलहरू सब बर्बाद हुँदो रहेछ होइन। सो त्यो आफूले पैसा कमाउनुभन्दा पनि सबभन्दा पहिला के सोच्नु भन्दा तपाईँ चाहिँ 5 वर्षपछि तपाईँले आफूलाई कहाँ हेर्न चाहनुहुन्छ होइन, सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हुन्छ होइन। सो यदि म तपाईँहरूको ठाउँमा भएको भए, यदि तपाईँको फ्यामिली स्टेबल छ, सबै कुरा राम्रो छ होइन भने पनि होइन, अब भोलिको दिन नेपालबाटै अब 1 करोड रुपियाँ नै पढ्न लागे पनि यदि नेपालबाट मेरो पापा मम्मीले तिर्दिएको भए चाहिँ यहाँ आएर पढ्दा पनि बेटर हो होइन। तर अब नेपालमै पनि पढ्ने क्षमता छैन होइन। अब तपाईँहरू भोलिको दिनमा चाहिँ लोन लिएर युके आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई भोलिको दिनमा चाहिँ युके आउँदै गर्दा चाहिँ गाह्रो हुनसक्छ। अब हुन चाहिँ हो होइन, अब हामीहरू 50-60 लाख रुपियाँ लिएर युके पढ्ने आउँदै गर्दा चाहिँ होइन, अब लोन हुन्छ होइन, लोन भइसकेपछि चाहिँ अब त्यसलाई तिरौँ जस्तो हुन्छ होइन। अब झन् ब्याचलर स्टुडेन्टहरू आएकोहरू अर्को वर्षको फी पनि एरेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ पढाइ छोडिन्छ होइन, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। अब मेरो पर्सनल एडभाइस चाहिँ कस्तो छ भन्दा होइन, अब यदि तपाईँहरू नेपालमा चाहिँ अलिक ठिक्क एभरेज परिवारको हुनुहुन्छ होइन, अब करियर चाहिँ युकेमै बनाउने, किन भन्दा नेपालको अवस्था थाहा छँदैछ होइन सबैलाई, नेपालमा अब काम कतिको पाउँछ पाउँदैन, के छ कसो छ होइन। यदि त्यस्तो केसमा फस्नु भएको छ भने चाहिँ एकखेप एउटा डिसिजन लिनु होइन। युके आउँदा पनि त्यही हो, अलिक केही दिन गाह्रो हुन्छ, भोलि पर्सि बिस्तारै सबै कुरा ठिक भइहाल्छ होइन। त्यही भएर चाहिँ त्यस्तो स्टुडेन्टहरूलाई जो चाहिँ अब एभरेजै फ्यामिलीको छ होइन, अब जो लोन लिएर चाहिँ आउन सकिन्छ, लोनको उपाय गर्न सकिन्छ भने म चाहिँ पर्सनली के भन्छु भन्दा हुन्छ, लोन उपाय गरेर आएपछि भोलिको दिनमा केही न केही गर्न चाहिँ सकिन्छ होइन। किन भन्दा अब नेपालमा तपाईँहरू पढ्नुहुन्छ 5 वर्ष लगाएर होइन, फेरि 5 वर्षपछि लगाएर पढेर फेरि जागिर पाउनु होला 10-20 हजारकै पाउनुहुन्छ होइन। त्यही भएर यदि तपाईँहरूसँग दुइटै कुरा स्ट्रङ छ होइन, काम गर्ने कुरा पनि स्ट्रङ छ, पढ्ने कुरा पनि स्ट्रङ छ भने चाहिँ नेपालभन्दा धेरै बेटर चाहिँ बाहिर हुन्छ। कमसेकम तपाईँहरू चाहिँ अब पढ्नमा इन्ट्रेस्टेड छ भने चाहिँ पढाइ पनि गर्न सक्नुहुन्छ र काम पनि यदि गर्न सक्नुभयो भने त्यही हो मेन कुरा भनेको तपाईँहरू चाहिँ फुल्ली मोटिभेट भएर आउनुपर्छ। तपाईँहरूले चाहिँ फुल्ली आफूलाई चाहिँ स्ट्रङ माइन्डसेट बनाएर आउनुपर्छ, सबै कुरा गर्न सकिन्छ। सो आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, राम्रो लागेको छ भने सब्सक्राइब गरिदिनु होला र फेरि फेरि यस्तो भिडियोहरू हेर्ने मन छ भने चाहिँ फेरि पनि सब्सक्राइब गरिदिनु होला। See you next video, bye bye.